भर्खरै मात्र सुस्मिताको आमाले फेरि पनि कोठा गएर छोरी बसेको ठाउँमा स्थलगत अवलोकन गर्दा छोरीको घरमा दराज खोलिरहेको अवस्थामा एउटा पनि सामान नभेट्दा आमा भाव विभोर भएर रुँदा हामी पनि एकदमै धेरै स्तब्ध छौँ, रोइरहेका छौँ। डे वानदेखि मेची महाकाली बुहारी संयुक्त आवाजले विशेष यस संस्थाकी स्रष्टा आदरणीय म्याम यमु शर्मा सुब्बाज्यूले संरक्षण गरेर हिँडिरहनु भएको छ उहाँलाई, र यो न्याय पनि हामीले नै दिलाएका हौँ उहाँलाई। र आजको मितिमा पनि हामीलाई त्यति धेरै मन दुख्छ, हामीलाई त्यति धेरै आत्मा रुन्छ हाम्रो, हामी त्यति धेरै असुरक्षित महसुस गर्छौँ। सुस्मिता उहाँ सिलौटाले कुचिएर मर्दाखेरि भोलि कतै त्यो ठाउँमा हामी पो हुन्छौँ कि, हाम्रा छोरी चेली पो हुन्छन् कि भनेर हामीलाई केहीले छेकेन सर। हामी यो अवस्थामा आउँदा उहाँको प्राणमा एक मुठी सास रहन्जेल, एक थोपा रगत रहन्जेल लड्छु र यदि मैले अझै पनि न्याय दिन सकिनँ मेरी छोरीलाई भने मेरो छोराले लड्छ भनिरहँदा सत्यलाई साबित गर्नु पर्यो, हाम्रो पनि दबाब यही हुन्छ। एउटी आमा यो अवस्थामा आउँदा उहाँको प्राणमा एक मुठी सास रहन्जेल, एक थोपा रगत रहन्जेल लड्छु र यदि मैले अझै पनि न्याय दिन सकिनँ मेरी छोरीलाई भने मेरो छोराले लड्छ भनिरहँदा दुःख लाग्छ हामीलाई पनि। हिजोका दिनमा मेची महाकाली बुहारी ग्याङ भएर सामाजिक सञ्जालमा काम गर्दै आएका थियौँ। त्यो ग्याङको पनि प्रतिनिधित्व हाम्रो आदरणीय म्याम यमु शर्मा सुब्बाज्यूले गर्नुभएको थियो र उहाँलाई साथ हाम्रो उपाध्यक्ष आदरणीय म्याम चन्द्र काफ्लेज्यूले गर्नुभएको थियो। त्यतिखेर पनि हामीले यसरी नै महिला दिदीबहिनी भेला हुने, हाम्रो जिल्लामा परेका समस्याहरूलाई हामीले उजागर गर्ने, हाम्रा थोरै थोरै पाकिट मनीहरूबाट हामी सबै महिला दिदीबहिनी बेरोजगार छौँ, हामी हाम्रो श्रीमानसँगै आश्रित छौँ, तर पनि हामीसँग एउटा भाव यस्तो आयो, यस्तो जागेर आयो, तपाईँ हाम्रा बर्थडेहरूका खर्चहरू होइन, तपाईँ हाम्रा सासू ससुरा आमा बुवाका के अरे पितृहरूका हाम्रो दान धर्म गर्ने एउटा जुन पितृहरूको नाममा छ नि, उहाँहरूलाई सम्झेर ती पैसाहरू बचाएर हामी किन यसरी सङ्गठित भएर बुहारीहरूले पनि नेतृत्व गरेर यस्तो अपाङ्ग आश्रममा जाउँ, बाल आश्रममा जाउँ, वृद्ध आश्रममा जाउँ, त्यसरी काम गरौँ न भन्ने सिलसिलामा हामीले काम गरिरहँदा 81 हामी सङ्गठित त भएकै थियौँ मेचीदेखि महाकालीसम्मका बुहारीहरू, र हामीसँग विदेशमा रहनुहुने कार्यव्यस्तताले नेपाल छोडेर आफ्नो कार्यभूमि चाहिँ कर्मभूमि चाहिँ विदेशमा बनाइरहने दिदीबहिनी पनि जोडिनु भएको छ। हामीले विदेशमा पनि 4वटा शाखा दर्ता गरेका छौँ, ठुल्ठुलो देशहरूमा पनि छ हाम्रो होइन। अनि अब हामी हाम्रो आदरणीय म्याम चाहिँ विदेशलाई पनि एकदमै व्यापक रूपमा सङ्गठित बनाएर संस्था दर्ता गर्ने कोसिसमा हुनुहुन्छ। यो चाहिँ हाम्रो भावी योजना मैले हजुरहरूसँग राखेँ। र त्यसरी काम गरिरहँदा कति कुराहरू कानुनी दायरामा पनि आउनु पर्दो रहेछ, कानुनले पनि मान्यता दिँदो रहेनछ, हामीलाई त्यतिखेर थाहा थिएन। त्यसैले हामीले यसरी काम गर्दा परोपकारी, जनकल्याण, जनहितका कामहरू गर्दा झापामा भन्नुहुन्छ भने त अहिले हामीसँग 2 घन्टा समय पनि पुग्दैन हामीलाई, त्यति धेरै परोपकारी काम गरेका छौँ हामीले। हामीले कुन वृद्ध आश्रम पुगेका छैनौँ, कुन बाल आश्रम पुगेका छैनौँ हामी, कुन अपाङ्ग आश्रम पुगेका छैनौँ हामी। कसलाई हामीसँग ल मलाई न्याय दिनु पर्यो, विवाह गरेर पनि मेरो विवाह दर्ता भएको छैन अथवा मेरो नागरिकता बनिएको छैन भन्दै रुँदै आउने महिला दिदीबहिनीको लागि पनि हामी अहोरात्र खटिएर हामी सम्बन्धित निकायसम्म पुर्याएर उहाँहरूलाई न्याय दिन्छौँ। अहिले हामीसँग दिनको 2टा 3टा केसहरू आउँछ मसँग र म साथीहरूसँग सहकार्य गर्छु। यति समय छैन, मलाई लाग्छ यो 24 घन्टा समय मेरो लागि कम भएको हो कि जस्तो फिल हुन्छ मलाई। त्यति परोपकारी काम गर्दै जाँदा सुस्मिता हत्याकाण्ड थाहा छ नि यहाँहरूलाई होइन, देश तताएको छ यो घटनाले। एउटी बुहारी सिलौटो मुनि किचिएर मृत्युवरण गरिरहेको अवस्थामा हामी आइपुग्दा अब चाहिँ हामीले हाम्रो आवाज बुलन्द गर्नुपर्छ, अब हामीले कानुनी प्रक्रियाबाट अघि बढ्नुपर्छ भनेर त्यतिखेरै हामीले संस्था दर्ता गराएर झापा जिल्लामा केन्द्रीय कार्यालय बनाएर अघि बढेका हौँ हामीले। र सुस्मिता बहिनीको घटनालाई थोरै यहाँ जोडिरहँदा अलिकति भन्न मन लाग्यो, समय छ छैन हजुरहरूसँग। हिजोका दिनमा सुस्मिताको घटनालाई झापा जिल्लाले सम्बोधन गर्दा देशव्यापी रूपमा सम्बोधित हुँदा हामीले यहाँबाट ज्ञापन पत्र बुझाइ बुझाइरहँदा मुक्ति चोकमा हामीले आम प्रदर्शन पनि गरेका थियौँ, शान्तिपूर्ण। कोरोनाको त्यस्तो महामारी कहर थियो, खोइ त हामी दिदीबहिनीहरूलाई डर पनि लागेन, हाम्रो कुनै साथीहरू असुरक्षित पनि भएनौँ। हामीलाई त्यति धेरै मन दुख्छ, हामीलाई त्यति धेरै आत्मा रुन्छ हाम्रो, हामी त्यति धेरै असुरक्षित महसुस गर्छौँ। सुस्मिता उहाँ सिलौटाले कुच्चिएर मर्दाखेरि भोलि कतै त्यो ठाउँमा हामी पो हुन्छौँ कि, हाम्रा छोरीचेली पो हुन्छन् कि भनेर हामीलाई केहीले छेकेन सर, हामीलाई केहीले नै छेकेन। हामीले मुक्ति चोकमा दीप प्रज्वलनको कार्यक्रम गऱ्यौँ। त्यतिखेर पनि प्रशासनले भन्नुभयो सामाजिक दूरी कायम गर्नुहोस्, यस्तो कहर छ, तपाईँहरू आफै बुहारी नानीहरू खतरामा पर्नुहुन्छ, तपाईँको जिम्मेवारी कसले लिन्छ भन्दा हामीलाई कुनै विषयले छोएन र हामी सुरक्षित साथ अघि बढ्दै गयौँ र आज यो स्थानसम्म आएका छौँ होइन। र हिजो भर्खरै मात्र सुस्मिताको आमाले फेरि पनि कोठा गएर छोरी बसेको ठाउँमा स्थलगत अवलोकन गर्दा छोरीको घरमा दराज खोलिरहेको अवस्थामा एउटा पनि सामान नभेट्दा आमा भाव विभोर भएर रुँदा हामी पनि एकदमै धेरै स्तब्ध छौँ, रोइरहेका छौँ। हो, न्याय पाएको छ केही हदसम्म, तर अझै पनि धेरै कुराहरू सार्वजनिक गर्न हामी सकिरहेका छैनौँ। हजुर, एकदमै सुस्मिता बहिनीको आमालाई हामीले मेची महाकाली बुहारी संयुक्त आवाजले हामीले प्रदेश सल्लाहकारको रूपमा उहाँलाई राखेका छौँ। किनभने हामीले डे वानदेखि मेची महाकाली बुहारी संयुक्त आवाजले विशेष यस संस्थाकी स्रष्टा आदरणीय म्याम यमु शर्मा सुब्बाज्यूले संरक्षण गरेर हिँडिरहनु भएको छ उहाँलाई, र यो न्याय पनि हामीले नै दिलाएका हौँ उहाँलाई। र आजको मितिमा पनि त्यो आमा अहिले पनि रोइरहेको अवस्थामा पनि हामीले नै उहाँलाई सान्त्वना दिँदै प्रदेशको सल्लाहकारको रूपमा चयन गरेर उहाँका अझै पनि पीर व्यथाहरूलाई हामीले सुनेर आइरहँदा उहाँले आमाले दाइजोको रूपमा अथवा पेवाको रूपमा अथवा उपहारको रूपमा छोरीलाई प्रदान गरेका छोरीका सामानहरू नभेटिँदा त्यो आमाको छाती फेरि पनि छेद विच्छेद भएर होइन एकदमै आफूले आफूलाई सम्हाली नराख्दा हामी एकदम दुखी छौँ। र मैले पनि त्यो फुटेज हेरेको थिएँ, मैले पनि मिडियाकर्मी साथीहरूले हाल्नुभएको त्यो फुटेजलाई युट्युबबाटै हेरेकी थिएँ, एकदम दुःख लाग्यो मलाई।
उहाँले आशंका पनि गर्नुभएको छ नि, हत्यारा छिट्टै पनि निस्किन्छन् कि भन्ने कुरा आशंका पनि गर्नुभएको थियो होइन?
उहाँले आशंका मात्रै होइन, किटान जाहेर गर्नुभएको छ उहाँले त 100मा 100% 100.0 पनि उहाँले शङ्का छैन, उहाँले किटानी गर्नुभएको छ। र यो किटानीप्रति मेची महाकाली बुहारी संयुक्त आवाज उहाँको पछि छ, उहाँ 100% सत्य हुनुहुन्छ। यो हामी मात्र होइन, राज्यले उहाँको आवाजलाई अब किटानीलाई सत्यलाई साबित गर्नु पर्यो। हाम्रो पनि दबाब यही हुन्छ। एउटी आमा यो अवस्थामा आउँदा उहाँको प्राणमा एक मुठी सास रहन्जेल, एक थोपा रगत रहन्जेल लड्छु र यदि मैले अझै पनि न्याय दिन सकिनँ मेरी छोरीलाई भने मेरो छोराले लड्छ भनिरहँदा दुःख लाग्छ हामीलाई पनि। हामी उहाँको पछि छौँ, उहाँको हातमा हात मिलाएर, उहाँको साथमा साथ दिएर, उहाँलाई हौसला दिएर। यो घटना त सुस्मिताको आमाको मात्र होइन नि त म्याम, हामी सबैको हो नि त। त्यो सुस्मिता नानी त हाम्री पनि बहिनी हुन्, छोरी हुन् नि होइन। भोलि त्यसरी धुमधामसँग पढाएर आफ्ना जीवनका हरेक रहर चाहनाहरूलाई मारेर एउटी आमाले एउटा बाबाले पराई घरमा पुर्याउने जिम्मेवारीलाई एउटा वहन, एउटा जिम्मेवारीलाई बिसाउन नपाउँदै यो घटना घटेको छ नि त, छैन भन्नु त। त्यसैले तपाईँ हामी पनि सुरक्षित छौँ, तपाईँ हामीलाई यो घटना पर्दैन। हाम्रा छोरीहरूलाई हामीले उच्च शिक्षा दिएका छौँ, हामी एकदमै सम्पन्न परिवारका मान्छे हौँ, हामीलाई यो घटना हुँदैन भनेर जुन राज्यले अलिकति व्यवस्था गरेको छ नि, हेर्दै जानुहोस्। सतीले सरापेको देश हो हजुर यो, एक दिन न एक दिन त पाप धुरीबाट कराउँछ। जब अहिले मध्यमवर्गीय निम्नवर्गीयका छोरीचेलीहरू नाङ्गिएका छन्, तपाईँ हामीले आवाज बुलन्द गर्नु परेको छ नि। हो, त्यो दिन जब माथिकोबाट सुरु हुन्छ नि, कसैले बचाउन सक्दैन। हामी त एउटा धर्ममा पनि आस्था राख्ने मान्छे भएको कारणले गर्दा केमा विश्वास गर्छौँ भने पाप धुरीबाट कराउँछ। कलियुग हो, हामीले धेरै ढिलाइ पर्खिनु पर्दैन, आजको भोलि देखिन्छ भन्छौँ नि, त्यो देख्न धेरै समय लाग्दैन। यदि साँच्चै राज्य चुप लागेर बस्ने हो भने र अधिकार कर्मीहरूले नै अधिकार नदिने हो भने अब त्यो समय आउँछ, उहाँहरू पनि नाङ्गिन बेर लाग्दैन, कति पनि बेर लाग्दैन।